यति बेला हामी कर्जना नगरपालिकाको जनसेवा माध्यमिक विद्यालयको अगाडि उभिएका छौँ। यो विद्यालयमा 4 वर्षदेखि 4 जना शिक्षकको पद रिक्त रहेको थियो र त्यो शिक्षकको पदपूर्ति गर्नका लागि भ्याकेन्सी निस्क्यो र 4 पटक परीक्षाको मिति तोकियो र 4 पटक रद्द भयो। अन्तिममा विद्यार्थीहरू आत्तिएर आन्दोलनमा उत्रिए पढाइ लेखाइ नभएपछि र कर्जना नगरपालिका घेराउ गरे र 8 दिनभित्र हामी शिक्षक नियुक्ति गर्छौँ भनेर नगरपालिकाका मेयर भोला पोखरेलले सम्झौता गरे। नभन्दै 8औँ दिन परीक्षा गरियो र 3 जना शिक्षकहरूले परीक्षा पास गरेको सूचना निकालियो। ती शिक्षकहरू पढाउन थालेका छन्। यद्यपि अहिले यो रिपोर्ट गरिरहँदासम्म नियुक्ति पाएका छैनन्, नियुक्ति पत्र दिइएको छैन। परीक्षा भइसकेर जब परीक्षाफल प्रकाशित भयो त्यति बेला एउटा के हल्ला चलियो भने प्रति शिक्षक 6 लाख रुपियाँ, कसैसँग 8 लाख, कसैसँग 4 लाख, कसैसँग 7 लाख, कसैसँग 5 लाख, यसरी गरेर 18 लाख रुपियाँ लेनदेन भएको छ र 18 लाख रुपियाँ लेनदेन गरेर शिक्षक चाहिँ नियुक्ति गरिँदैछ भनेर जब हल्ला फैलियो त्यसपछि विद्यालय व्यवस्थापन समितिको बैठक बस्यो, नियुक्ति पत्रलाई रोका गरियो। जुन कुरा यहाँ अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष विकल वाइबाजीले नै भनिसक्नुभयो। अब त्यो दिन अब विद्यालय व्यवस्थापन समितिका अध्यक्षसहित सबैले एउटा छानबिन समिति गठन गरेर यो हल्ला आएपछि यसको जाँचबुझ गर्नुपर्छ भनेपछि त्यहाँ हो हल्ला भयो र दबाब थेग्न नसकेर यस विद्यालयका प्रधानाध्यापक लक्ष्मी हाईले राजीनामा दिनुभयो। एउटा कागजमा त्यहीँ तत्कालै राजीनामा लेखेर बुझाउनु भयो, जुन सामाजिक सञ्जाल मार्फत बाहिर पनि आइसकेको छ। आजसम्म त्यो शिक्षक नियुक्त भइसकेको छैन, भित्र के छ थाहा छैन। जिल्ला शिक्षा समन्वय समिति, नगरपालिका र विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापक यो संलग्न यो शिक्षक छनौट प्रक्रियामा कहाँनिर त्रुटि भएको छ र 18 लाख रुपियाँ लेनदेनको कुरा आइरहेको छ र त्यसको जरो खुट्याउनको लागि हामीले प्रधानाध्यापक लक्ष्मी हाईसँग पनि कुरा गऱ्यौँ, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विकल वाइवासँग पनि कुरा गऱ्यौँ र अझै हामी यसको खोज तलास गर्दैछौँ। यसलाई हामी जनता समक्ष पस्किन्छौँ। हस्, धन्यवाद। ल, लक्ष्मी हाईले राजीनामा लेखेर तपाईँलाई दिनुभएको थियो, अनि त्यो केही दिन त लुकाइयो, फेरि सार्वजनिक पनि भयो र कार्यान्वयन भएन, के कुरा हो अलिकति प्रश्न पारिदिनु।
अहिले भर्खरै हाम्रो 3वटा शिक्षक यहाँनिर एमई अनि फिजिक्सको अनि एउटा एकाउन्ट टिचरको हामीले दरबन्दी निकालेर इक्जाम लिएर अहिले इक्जामको प्रोसेस सबै सकिसकेको छ। त्यसमा आर्थिक चलखेल भयो भन्ने कुरा पनि आयो। त्यसपछि हामीले त्यसै सन्दर्भलाई अब त्यो 3वटा शिक्षकलाई नियुक्त पनि गर्नुपर्छ। व्यवस्थापन समितिले इक्जाम लिइसकेपछि नियुक्त गर्दै गरेको अवस्थामा त्यो बैठकमा कुरा उठ्दै गर्दा अब नियुक्त गर्नुपर्ने मैले भने हेड सरलाई अहिले नियुक्त किन यति आतुरी, यहाँ चलखेलको कुरा छ, व्यवस्थापन समितिको बैठक बसेर एउटा छानबिन समिति गठन गरौँ भन्दै गर्दा हुन्छ, त्यसो गर्नु पनि सकिन्छ, हामीले छानबिन समिति गठन गरौँ। वास्तवमा यो इक्जाम चाहिँ हामीले लिएको परीक्षा कतै न कतै आर्थिक चलखेल छैन भन्ने होइन, त्यस्तो भयो भने अनि नियुक्ति गरौँला हामीले, चलखेलबाट केही पनि थाहा भएन भन्दै गर्दा दुई चारजना अभिभावक जसको श्रीमतीहरू पनि त्यो व्यवस्थापन समितिमा सदस्य हुनुहुन्छ, उहाँहरू आएर हेड सरलाई तैँले पैसा खाइस् होइन, आर्थिक चलखेल भयो, निकै रकमको चलखेल भयो, तैँले राजीनामा दिनुपर्छ भनेर हेड सरलाई कुर्सी तुर्सी देखाइँदै रहँदा अनि हेड सरले मलाई के छ र राजीनामा दिनुलाई भनेर एउटा
उत्तर पुस्तिकामा
उत्तर पुस्तिकामा परीक्षा बोर्डको समितिको त्यो रफ स्टाइलकै पुस्तिकामा उहाँले चाहिँ अध्यक्षज्यू भनेर त्यो कपी मैले यहाँ एकाउन्टमा कपी राख्नु कहीँ पनि खोज्ला यो जनताले कुनै बेला, मसँग ज्याकेटको यो त्यो चेन्ज गर्दाखेरि हराउन सक्छ, फेरि जनताले खोजिहाल्यो भने मैले के दिने त? एक दिन त यो उहाँले रफ स्टाइलले दियोस्, अब क्लियर गरेर जसरी दियोस्, दिनुभएको कुरा त समाजमा हल्ला छ त, त्यसले त असर पार्छ त मलाई, खोइ त्यो पेपर भनेपछि त मैले सुरक्षित ठाउँमा एकाउन्टलाई दिएँ। अझ के भने यो मेन कपीलाई राख, कहीँ कहीँ खोज्ला, एक दुई कपी मलाई चाहिँ फोटो गरेर राखिदियो है मेरो ड्रोयरमा भनेको।
फोटोकपी
के अब यहाँ पनि मलाई समस्या छ, दुई प्रति हराएको छ त्यहाँबाट फोटोकपी दुई प्रति हराएको छ।
फोटोकपी हराएको
अब त्यो मैले सोधपुछ गर्दाखेरि त्यहाँ शिक्षकहरू पनि प्रश्न गरिरहेको।
अब के गर्नुहुन्छ त? त्यो राजीनामा कार्यान्वयन गर्नुहुन्छ कि के?
अब आजै हाम्रो बैठक छ एउटा होइन, अनि हेड सरलाई सोधिन्छ तपाईँले रिस्कको डर त्रासमा भन्नुहुन्छ मैले राजीनामा दिएको, त्रासै भयो भने त राजीनामा दिने कन्सेप्ट तपाईँमा आयो होइन। अब त्यो त्रासैमा तपाईँ हेडमास्टर चलाउन सक्नुहुन्छ भने क्लियर भएर भन्नुहोस्, म त्रासमा तपाईँको जिम्मा हामी लिने भने तपाईँको सुरक्षा ग्यारेन्टी हामी लिँदैनौँ, होइन भने तपाईँ साइड लाग्नुपर्छ। यही राजनीतिको भरमा होस् या तपाईँको मनमा जुन एउटा भय छ त्यसलाई साइड लगाएर बस्नुहोस्। अर्को तपाईँले पनि चाहेको हेडमास्टर त्यस्तो कोही छ भने त्यसलाई ल्याएर स्कुललाई इमान्दारिता कायम गर्नुहोस्। हामी भोलि फेरि यही सरले गर्दा, यही लक्ष्मी सरले गर्दा फेरि इमान्दारिता कायम भयो, स्कुल फेरि सुशासनमा चल्यो, यसलाई फेरि मौका दिनुपर्छ भनेर हामी तपाईँलाई नै ल्याउँला।
अब छानबिन समिति के गर्नुहुन्छ त?
छानबिन समिति आज त्यही विषयमा चल्यो, छानबिन समिति नै बनेन, त्यो दिन हल्ला हुल्ला भयो।
आज बनाउने कुरो छ होला।
आज छानबिन समिति बनाउँछौँ या छानबिनको एउटा कहीँ पनि हामी त्यस्तो केही प्रमाण छ भने समितिहरूकै मार्फतबाट केही प्रमाण छ भने पेस गर्नुहोस्, होइन भने हो 18 लाख एउटा टिचरको 6 लाखको दरले 18 लाखको लेनदेन छ भन्ने हल्ला प्रोपोगन्डा छ, तर ठ्याक्कै प्रमाण भयो भने हामी कुनै पनि टिचरलाई नियुक्त गर्दैनौँ।
18 लाख रुपियाँ लेनदेन भएको छ भन्ने हल्ला छ।
जुन छैन त्यो इक्जामको प्रोसेस सबै पास भइसकेको छ, सबै चिज भइसक्यो, नियुक्ति दिनु मात्रै बाँकी छ।
अहिलेसम्म नियुक्ति भएको छैन, नियुक्ति दिन बाँकी छ।
त्यो हल्लालाई, त्यो आर्थिक लेनदेन।
यो जुन रकम सङ्कलन भएको हल्ला जुन छ नि, त्यो यो हेडमास्टर मार्फत भएको कि नगरपालिकाको मार्फत कताबाट भएको भन्ने छ
हजुर हजुर, यो चाहिँ अब हल्ला गर्नेले अब हेडमास्टर थ्रु नै नगरपालिका पनि भन्ने हो किसिमको प्रोपागन्डा, त्यतातिर हामी प्रमाणित भई प्रमाण नभेटुन्जेलसम्म।
आएको छ। प्रमाण नभेटुन्जेलसम्म त
तर म अध्यक्ष भइरहँदा यो शिक्षक छनौट जुन प्रक्रिया छ नि, लास्टमा त्यो भन्छ नि अनियमितताको
गन्ध त आएको छ,
गन्ध आउने, अनियमितता थाहा हुँदा हुँदा पनि त्यसको गवाही स्कुल व्यवस्थापन समितिको अध्यक्ष बसिदिनु पर्ने बाध्यता एकदम नराम्रो सिस्टम रहेछ।
त्यो त राम्रो भयो।
एउटा सिस्टम
भनेपछि तपाईँलाई छलेर यो सबै प्रक्रिया सुरु गरिएको छ।
त्यसमा होइन हो, यसमा के हुन्छ भने
4 पटक परीक्षा स्थगित भएको छ सर। किन डाँडामाथि बाघ कराउने, डाँडामुनि बाख्रा हराउने, 4 पटक स्थगित हुने अनि अन्तिममा आएर चाहिँ
के हुँदो रहेछ, यो व्यवस्थापन समितिको अध्यक्षले, समितिले, समाजले जत्तिकै रोक्नु सक्नु खोज्दा पनि, रोक्नु खोज्दा पनि, यो करप्सनलाई जिरोमा झार्नु खोज्दा पनि एउटा ब्युरोक्रेसी तन्त्र छ जहाँ करप्सन त्यहीँबाट सुरु हुन्छ। कुनै पनि समाजलाई पनि थाहा दिँदैन, त्यो सिस्टम नभत्काएसम्म।
हाकिम त नयाँ आएका छन् यहाँ प्रमुख प्रशासनिक अधिकृत, र उनी आउने बित्तिकै परीक्षा लिनेमा परेका छन्।
हजुर हजुर, ह ह ह ह उहाँ आफूकै एकदम अगाडि।
र यो हेडमास्टर र प्रमुख प्रशासनिक अधिकृतको बिचमा होइन त्यो कति छिटो मिलान भयो, व्यवस्थापन समितिको अध्यक्ष साइड लाग्यो र उनीहरूले आफ्नो हर्ताकर्ता भएर परीक्षा लिएका छन्।
हजुर,
के छ स्थिति?
त्यस्तो होइन, देखिन त्यस्तो देखिन्छ। तर यो कस्तो पुरानो सिस्टम के छ भने यो शिक्षक छनौट समिति बन्छ, शिक्षक छनौट समितिको अध्यक्ष पनि व्यवस्थापन समितिको अध्यक्ष, अनि त्यहाँको सचिवालय सदस्य हेडमास्टर हुने, अनि अर्को चाहिँ बिनी बसिदिनु पर्ने, तिनजनाको समिति हुँदो रहेछ। अनि यति भइसके पनि त्यहाँ के छ भने रुल्समा तपाईँको ब्याचलरभन्दा माथि पढाउने टिचर छ भने टिचरको भ्याकेन्सी लिनु पऱ्यो भने मास्टर डिग्री गरेको एजुकेसनमा दुईजना विज्ञ ल्याउनु पर्ने, त्यसमा एउटा सके एउटा महिला हुनुपर्ने भनेर लेखिएको छ। तर यो सञ्चालन कस्तो रहेछ भने होइन, यहाँको सिस्टम कस्तो बनाइसकेको छ त्यसलाई लेखेको कहीँ पनि छैन, तर यिनीहरूले नजिर भन्दो रहेछ त्यसलाई, नजिर पहिलादेखि यस्तो सिस्टम छ है भनेपछि यहाँको हेड सर विज्ञ लिनु जिल्ला शिक्षा अधिकारीमा पुग्ने, जिल्ला शिक्षा अधिकारीले विज्ञहरूको नेम लिस्ट गोप्यमा भनेर लेख्ने, अनि जुन विज्ञहरू टोली आउनुहुन्छ नि त्यहीँबाट खेल सुरु हुँदो रहेछ। अब व्यवस्थापन समिति त साँची मात्रै बस्ने हो क्या, विज्ञको टोली आउने, विज्ञ आएर हेड सरसँग भेट्ने, जिल्ला शिक्षा अधिकारीले पठाउने, अनि यहाँ बिनीसँग भेट्नुपर्ने, बाटैमा गवाई मात्रै बस्नुपर्ने क्या, यो राम्रो भयो हेर्दाखेरि राम्रो छ नि, तर क्वेसन लिक गर्ने, क्वेसन बनाउने विज्ञहरू हुन्छ नि, उहीँबाट सुरु हुन्छ यो चिज।
आउने प्रमुख प्रशासनिक अधिकृतसँग भेट्ने खेलो मेलो त उतै भइहाल्छ त। भनेपछि यो जुन हल्ला फैलिएको छ 18 लाख लेनदेनको, त्यो कहीँबाट धुवाँ निस्किनुको अथवा कहीँ आगो बलेको छ।
हजुर, आगो बलेको छ, आगो बलेको छ। त्यसमा त्यसैको लागि त छानबिन गरौँ भनेको, तर आगो कसले सल्कायो, कसरी बल्छ, यो बल्ने सिस्टम छ त्यो, यो सिस्टमलाई जिरोमा झार्न अप्ठ्यारो छ, धेरै अप्ठ्यारो छ।
हस्, धन्यवाद विकल सर।
हस् त।
कर्जना नगरपालिकामा रहेको कर्जना जनसेवा माविका प्रधानाध्यापक लक्ष्मी हाई सर उहाँ हुनुहुन्छ र उहाँसँग केही हामी भलाकुसारी गर्दैछौँ। सर, अचानक एउटा पाना सामाजिक सञ्जालमा देखियो, विद्यार्थीको उत्तर पुस्तिका, विद्यार्थीले परीक्षा दिँदा लेख्नुपर्ने उत्तर पुस्तिकामा सरको राजीनामा लेखिएको र हस्ताक्षर गरिएको त्यो आउट भयो। अनि किन अचानक त्यस्तो राजीनामा?
सर, यो पुस 4 गतेको कुरा हो। पुस 1 गते परीक्षा भइसकेपछि, शिक्षक छनौट भइसकेपछि पुस 4 गते हामी समितिको मिटिङ राखेको थियौँ। त्यो मिटिङमै चाहिँ एउटा समितिको सदस्य, महिला सदस्यको श्रीमान अङ्गज पासवान भन्ने व्यक्ति आएर भन्न थाल्यो, सर तपाईँले हरेक मिटिङको हामीलाई, हाम्रो सदस्यहरूलाई भत्ता दिनुपर्छ, नभए ठिक हुँदैन। नेपाल सरकारबाट तपाईँको समितिको सदस्यहरूको भत्ता आउँछ, मैले अनुरोध गरिरहेँ आउँदैन। त्यसपछि उसले नाना भाँतीका कुराहरू गर्न थाले, गाली गलौजहरू गर्न थाले र मलाई कुर्सी उठाएर मेरो जिउमाथि बजार्न खोज्यो र राजीनामा दिनुहोस् भन्यो क्या। त्यहाँ समितिका सदस्यहरू हेर्दै रह्यो, केही पनि गरेन। अनि त्यहाँ अवस्था एकदम नराम्रो देखियो। ल यही पेपरमा राजीनामा दिनुहोस् भनेर त्यसपछि मैले बजाएको थिएँ त्यहाँ त्यो पेपरमा। अब त्यहाँ मलाई ज्यानको सुरक्षाको प्रत्याभूति भएन क्या। अनि हेडमास्टर पद भन्ने कुरा ठुलो कुरा होइन भनेर मैले त्यस पत्रमा अचानक त्यो राष्ट्रिय परीक्षा बोर्डको पेपरमा ल अध्यक्षज्यू लिनुहोस्, स्वीकार्नुहोस्, ल पत्र तपाईँले दिए, अध्यक्षज्यूलाई दिएँ सर। अब त्यो पत्र कता कता गयो, मैले अध्यक्षज्यूलाई दिएको थिएँ, त्यो कुरा मलाई थाहा भएन। किनभने यस्तो भएर त्रासको समयमा हेडमास्टर पद भन्ने ठुलो कुरा होइन, सेवा गर्नु ठुलो कुरा हो। र कसैले जान रक्सी खाएर गुन्डागर्दीको स्टाइलमा आएर धम्की धमास दिनु, जाने माने तरिकाले गएपछि त त्यस कारण अब आफू सुरक्षाको लागि मैले त्यसरी दिइहालेको त्यति बेला सर।
भनेपछि त्यो राजीनामा लागू चाहिँ भएन।
अब अहिलेसम्म त्यो लागू भएको छैन। समितिहरू अब आज बस्छ, के गर्छ त्यस सम्बन्धमा।
भनेपछि तपाईँले शिक्षक पदबाट त राजीनामा दिएको होइन, हेडमास्टर पदबाट?
हेडमास्टर पदबाट।
हेडमास्टर पदबाट। तपाईँ के छ त अब त्यहाँ हेडमास्टर पदमा बसिरहने इच्छा छ कि छोडिदिने इच्छा छ?
अब म त्यही विद्यालयमा कार्यरत, सुरुदेखि नै त्यही विद्यालयमा पढेको र त्यो विद्यालयमा कार्यरत शिक्षक, सकेसम्म त्यो विद्यालय राम्रो गर्न चाहन्छु। यसरी धम्की धमास भएर गरिराख्यो भने, नराम्रो वातावरण सिर्जना गरिराख्यो भने मलाई त मन पर्दैन। सकेसम्म त्यसलाई अझ सेवा गर्ने मौका, सेवा गर्ने इच्छा छ। किनभने म विद्यालयमा प्रभाव भएपछि त्यो विद्यालयमा धेरै व्यथिति अवस्था थियो, भौतिक पूर्वाधारहरू कायम थिएन। म आएर धेरै भौतिक पूर्वाधारहरू कायम गरेँ, इभन कि ब्याचलर क्याम्पसको लागि पनि प्रयास गरेँ। त्यसमा मेरै पनि लगभग 4 लाख रुपियाँ लगानी भएको छ र त्यो लगानीलाई मैले ठुलो ठानिनँ। किनभने मैले सोचेँ मेरो नाममा कहीँ मेरो सहयोगमा इनकेस त्यहाँ ब्याचलर क्याम्पस आएको भने यहाँको समुदायको लागि राम्रो हुन्छ। म त्यो विद्यालयलाई अझ राम्रो बनाउन चाहन्छु। अब जान्नु समितिको कुरा हो, समितिले जे गर्छ त्यही हुन्छ सर।
अनि तपाईँको त्यो राजीनामा कार्यान्वयन चाहिँ भएन, बाहिर चाहिँ आयो।
हजुर हजुर,
त्यही स्थिति छ। तर अब एउटा कुरो नि सर, अब ठ्याक्कै कस्तो भयो भने शिक्षकहरूको परीक्षा भर्नाको परीक्षा भयो, त्यसको 2-3 दिनपछि नै तपाईँको राजीनामा आयो।
हजुर, हजुर हजुर।
बजारमा हल्ला के आयो भने त्यो शिक्षक भर्नामा रकम उठाइएको थियो, त्यसको बाँडफाँडमा झन्झट भएर चाहिँ कुरा नमिलेर सरको राजीनामा आयो भनेर बाहिर हल्ला आयो।
अब त्यसमा रकम सकम केही उठाइएको थिएन, किनभने तपाईँको हाम्रो प्रशासकीय अधिकृत, नगरपालिकाको उपमेयर, वडा अध्यक्ष 9 को मस्किम अध्यक्षज्यू र शिक्षा अधिकृत लगायत नगरपालिका कर्मचारीहरूको रहबरमा बिहान 8 बजीदेखि 10 बजी रातसम्म निकालेको त्यो परीक्षाको परीक्षाफल हो। त्यसमा राम्रो शिक्षक पायो। अब कसैको इच्छा पुरा भएको छैन होला, मलाई थाहा छैन। त्यस्तो इच्छा पुरा नभएपछि, राम्रो विद्यार्थी शिक्षक आएपछि इच्छा पुरा नभएपछि त्यस्तो वातावरण सिर्जना गर्न खोज्ने मान्छे पनि होलान्। त्यस कारण वास्तवमा म चाहन्छु त्यो विद्यालयमा सकेसम्म राम्रो शिक्षक भर्ना होस् म रहन्जेलसम्म, र त्यस्तो व्यथितिहरू आयो भने मलाई मन पर्दैन सर।
दुईवटा उखान छ क्या सर, डाँडामा बाघ कराउनु, गैरीमा बाख्रा हराउनु, होइन, एउटा उखान हो।
हजुर
अर्को उखान चाहिँ के छ भने कहीँबाट धुवा निस्किनुको मतलब हो कहीँ आगो जल्या छ। तपाईँको यो शिक्षक भर्ना र तपाईँको राजीनामा ठ्याक्कै यसरी आयो के, डाँडामाथि बाघ कराउनु, तल बाख्रा हराउनु।
र यता कतै धुवाँ निस्किनु कतै आगो बल्नु, के हो त यो संयोग? अलिकति केलाइदिनु न।
त्यसमा त अब म त्यस्तो केही पनि देखिनँ। खासमा त्यस दिन त्यो जँड्याहा रक्षा ग्रुप आएर जुन आफ्नो समितिको सदस्यहरूको प्रत्येक दिनको भत्ता माग्यो र म माथि दाइ लाग्यो र कुर्सी बजार्यो, हानिदिन्छु भने त राजीनामा गर, नभए ठिक हुँदैन। कर्णा नगरपालिकाको वार्ड नम्बर 9 को अङ्गद पासवान भन्ने केटा जात रक्सी खाएर एकदम नराम्रो अवस्था सिर्जना गर्यो। त्यसकारण भयले म गर्दाखेरि म त्यस दिन राजीनामा दिएँ अध्यक्षज्यूको हातमा सर।
अध्यक्षज्यूको हातमै दिनुभयो उहाँले, ल तपाईँले चलाउनुहोस् स्कुल, अब के गर्नुहुन्छ भनेर तपाईँले जिम्मा लगाए।
हजुर, सोच्नुहोस्, अब तपाईँलाई जस्तो लाग्छ त्यसलाई हेडमास्टर बनाउनुहोस् वा के गर्नुहुन्छ, राम्रो के हुन्छ।
अब एउटा प्रश्न भन्नु त सर, यो 4 पटक त्यो विद्यालयमा शिक्षकको परीक्षा स्थगित भयो, तपाईँको कारणले कि नगरको कारणले?
हजुर, यो 4 पटक होइन सर, 4 वर्षदेखि हो।
त्यही त,
यसभन्दा पहिलेको समिति हुँदाखेरि उहाँले परीक्षा गराउन खोज्नुभयो। त्यस बेला तपाईँको अब 10-12 दिन समय बाँकी थियो। अनि नगरपालिकाबाट तपाईँको वडाध्यक्ष किस्मत राईले यिनीहरूले ल अब यो समितिको म्याद सकिन लागेको, योसँग परीक्षा किन लिन लाउने, नलिन लाउने षड्यन्त्र रच्यो अनि परीक्षा हुन दिएन। त्यस पश्चात परीक्षा हुन नदिँदाखेरि अब उनीहरूले बजाब यो समितिको म्यादै छैन, यसमाथि विश्वास छैन भन्यो। त्यसपछि मैले बिचमा फेरि 2-3 दिन समय हुँदाखेरि सहकार्य गरेर पालिकासँग सहकार्य गरेपछि त्यसपछि त्यो समितिहरूले भन्नुभयो सर अब हामीले अविश्वास गर्नुभयो, या त उनीहरूले लिखित दिनु पऱ्यो अनि हामी परीक्षा लिन्छौँ। त्यसरी लिखित दिने काम भएन। त्यसले गर्दा त्यो परीक्षा चाहिँ त्यतिखेर हुन सकेन। त्यस पश्चात तपाईँको जब विद्यालय व्यवस्थापन समिति बनिसकेपछि 2082 साल चैत कति गते बन्यो र फुल चाहिँ यो समिति वैशाख जेठतिर भयो। त्यसपछि विज्ञापन निकालेपछि समय समयमा कहिले अब परीक्षा केन्द्रको कारणले गर्दा, अब कहिले पालिकाको कारणले गर्दा परीक्षा सर्दै आयो र कहिले अब जिसिएसहरू हुनुहुन्थेन, म सहकार्य गरिरहेको थिएँ, परीक्षा सर्दै आयो। वास्तवमा हजुर,
हेडमास्टरको कारणले परीक्षा सरेको हो कि होइन?
हेडमास्टरको कारणले कहिले पनि परीक्षा सरेको होइन। म जहिले पनि चाहेँ परीक्षा होस् र सहकार्य गर्न चाहन्थेँ। हेडमास्टर सर फुटबल भएछ, हेडमास्टर फुटबल भएको रहेछ, यताबाट हान्ने उता पठाउने र मलाई धेरै दुःख लाग्यो। विद्यार्थीले अन्यल देखेर, विद्यार्थीको अन्यलता देखेर, विद्यार्थीको पढाइ लेखाइ जुन हुन त पढाइ पहिले भइरहेको थियो र बिचमा तपाईँको तहगत संरचना, तहगत रुटिन बनाएपछि अलिक टेक्निकल साइडको विद्यार्थीको साउनपछि अलिकति पढाइ धराशायी भयो। किनभने जेनरल साइडका सरहरूले अब मैले त कुन शिक्षक कस्तो सक्षम छ भनेर अप्सनल म्याथ, साइन्स र सी म्याथको शिक्षकलाई जेनरलका टिचरहरूलाई निमाविका र माविका शिक्षकलाई उतातिर लगेको थिएँ। जब त्यो तहगत भएपछि तानेपछि यसरी धराशायी भयो पढाइ। र हुन त तहगत गर्दा सोच राम्रै गरेको बनाएको होला।
यो सिलसिला कस्तो आयो भने शिक्षक अभाव, 4 पटक शिक्षकको परीक्षा स्थगित भयो, पाँचौँ पटकमा विद्यार्थीले आन्दोलन गरेपछि परीक्षा त भयो होइन, ठ्याक्कै परीक्षा भएर शिक्षक छनौट हुनु, हेडमास्टरको राजीनामा सार्वजनिक हुनु, अनि त्यसपछि ल 18 लाख रुपियाँ शिक्षकहरूको भर्नामा सङ्कलन गरिएको भागबन्डामा नमिलेर यस्तो भयो, शिक्षक चाहिँ झगडा भयो र प्रधानाध्यापकले राजीनामा दिनु पर्यो भनेर हल्ला बजारमा फैलियो।
हजुर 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 भयो। हजुर हजुर हजुर।
अनि यो तालमेल हेर्दाखेरि नि, सिक्वेन्स हेर्दाखेरि कतै यो आरोपले बल पायो कि भन्ने।
अब मलाई त्यस्तो लाग्दैन, कसैले के हल्ला गर्छ, कसैले के हल्ला गर्छ, कुनै कुनै कसैले भनेर मलाई भएन, यति पैसा लियो, कता के भयो, कसले के खायो, त्यो कुरा मलाई थाहा छैन। मैले त वास्तवमा पालिकाको रहबरमा रहेर शिक्षक नियुक्ति राम्ररी भयो, त्यो पनि सर यदि विद्यार्थीले आन्दोलन नगरेको भए त्यो परीक्षामा पनि मलाई शङ्कै थियो। म धन्यवाद दिन्छु विद्यार्थीहरूलाई जसले एक दिन भए पनि विद्यालय र पालिकालाई अनुरोध गरेर होस् वा हडताल गरेर होस्, 8 दिनको समय लिएर तपाईँहरू शिक्षक नियुक्ति गर्न सक्नुहुन्न भने राजीनामा सबैले आफ्नो पदबाट दिनुपर्छ, जुन एउटा कबुलियतनामा बनायो, त्यसको परिणामले त्यस दिन परीक्षा भयो र मलाई खुसी लाग्यो। र त्यो खुसी भएर वास्तवमा शिक्षकहरू राम्रो नियुक्ति भए र मान्छेले जेसुकै हल्ला गरे पनि त्यसको आधारहीन हल्ला हो।
अब अन्तिम प्रश्न, अब तपाईँ हेडमास्टर बस्ने कि नबस्ने, तपाईँको भित्री इच्छा के हो?
अब समितिले चाहेको खण्डमा म त सेवा गर्नको लागि त्यो विद्यालयलाई हेडमास्टरको रूपमा होस् वा शिक्षकको रूपमा होस् म रहन्छु नै। तर यस्तो खैला बेला अवस्था आउँछ, मचाउँछ, अब कोही चन्दा माग्न आउँछ, कोही समितिको पैसा माग्न आउँछ, प्रत्येक बैठकको जाँड रक्सी खाएर भित्र आउँछ। आज पनि तपाईँ जानुभयो भने त्यहाँ वास्तवमा त्यो लेखा फाँटको अगाडि बियर जाँड बियर खाएर रातिमा कसले फालेको थियो, हेर्नुहोस् सर, त्यो ढोका सोका हिजो अस्ति चाहिँ भाँचिदिएको छ। यो ठाउँ धेरै त्रासमय ठाउँ छ। त्यहाँ तपाईँको जाँड रक्सी खाने मान्छे, त्यो ड्रग्स एब्युजको ठाउँ छ, धेरै गडबडी छ। सुरक्षाकर्मीले पनि केही गर्दैन सर, त्यो निरीह भएर बसेको छ।
त्यो स्थिति छ।
त्यो स्थिति छ सर। त्यसले गर्दाखेरि त्यहाँको बच्चाहरूको अवस्था, त्यहाँको समुदायको अवस्था धेरै गडबडी छ। पढाउन लेखाउन पनि बच्चाहरू पनि त्यही बच्चाहरू त्यसको शिकार भएको छ।
हस्, धन्यवाद सर।